दर्शकवृन्द नमस्कार। समसामयिक विषयमा विस्तृत जानकारी दिने क्रममा आज हामी रुकुमको चौरजहारीमा घटेको घटनाका विषयमा एउटा सामग्री प्रस्तुत गर्दैछौँ। घटनाका विषयमा सिंहदरबार स्थित सङ्घीय संसदको कानुन न्याय तथा मानव अधिकार समितिमा भएको छलफललाई प्रस्तुत गर्दैछौँ, जहाँ गृहमन्त्री रामबहादुर थापादेखि महान्यायाधिवक्ता अग्नि प्रसाद खरेलसम्म उपस्थित थिए। रुकुमको चौरजहारीमा घटेको घटनाका विषयमा छलफल गर्न बिहिबार सङ्घीय संसदको कानुन न्याय तथा मानवाधिकार समितिले बैठक बोलायो। छलफलमा गृहमन्त्री रामबहादुर थापा, प्रहरी महानिरीक्षक ठाकुर ज्ञवाली, महान्यायाधिवक्ता अग्नि खरेल आमन्त्रित थिए। समितिका धेरै सदस्य सांसदहरूको उपस्थिति पनि थियो। झन्डै 4 घण्टा चलेको संसदीय समितिको बैठकमा आमन्त्रितहरूले उक्त घटनाका विषयमा सरकार गम्भीर रहेको भन्दै निष्पक्ष छानबिन हुने बताइरहे भने सांसदहरूले उक्त छानबिनमा शङ्का गरिरहे। बोल्दै जाँदा सांसदहरूबीच आपसमै घोचपेच समेत चल्यो। केही सांसदहरूले घटनामा प्रहरी मुखदर्शक मात्रै भएको आरोप लगाएनन्, गृहमन्त्री रामबहादुर थापा बादलको कार्यदक्षतामाथि पनि टिप्पणी गरे। नेपाली काङ्ग्रेसका सांसद मिन विश्वकर्माले एकसाथ 3 तीर चलाए। उनको बोलीको तीरको शिकार गृहमन्त्री थापा, महान्यायाधिवक्ता अग्नि खरेल र सांसद सेतबहादुर तामाङ भए। उनले गृहमन्त्री थापाको कार्यशैलीलाई लिएर कटाक्ष गरे। तपाईँ भाग्यमानी गृहमन्त्री हुनुहुँदो रहेछ। पञ्चायतकालमा दशरथ रङ्गशालामा भएको दुर्घटनालाई समेत नैतिक जिम्मेवारी ठानेर मन्त्रीले राजीनामा दिनुभएको थियो। तपाईँले त निर्मला हत्याकाण्ड पनि पचाउनु भयो, सोझो देखिनुहुन्छ, त्यस्तै बोल्नुहुन्छ, पच्छ। गृहमन्त्री इतिहासकै भाग्यमानी त हुनुहुन्छ, तर इतिहासकै दोषी चाहिँ नहुनुहोला। विश्वकर्माले नेताका आफन्त भएका कारणले उक्त घटनाका केहीलाई उम्काउन खोजिएको र प्रहरी मुखदर्शक भएको आरोप समेत लगाए। महान्यायाधिवक्ता खरेललाई प्रधानमन्त्री ओलीको बोलीसँग समान रहेको भन्दै व्यङ्ग्य गरे। त्यसअघि खरेलले रुकुम घटनाको विषयमा मिडियामा आएका कुराहरू गलत भएको बताएका थिए। अनुसन्धान पुरा नहुँदै सञ्चार माध्यमले एकपक्षीय रूपमा लेखिरहेको बताएका थिए। खरेलले घटनाको अनुसन्धानमा मिडियामा आएको भन्दा फरक तथ्यहरू फेला परेको समेत दावी गरेका थिए। उनले भने, अहिले मिडियामा जे कुरा आइरहेका छन् ती कुराहरू घटनामा देखिँदैनन्। म विनम्रतापूर्वक भन्छु, अहिले जे लेखिराखिएको छ, देखिराखिएको छ, यो कुरामा अलिकति फरक ढङ्गले हेरिनु पर्यो। प्रमाणले त्यो कुरा पुष्टि गर्नेवाला छैन। केही कुरा जुन कुरो मान्छेको व्यक्तिगत जीवनसँग अत्यन्त गम्भीर छन्। उनको यो भनाइ मूलधारका मिडियालाई लक्षित नभई युट्युबरमाथि थियो। आफूले युट्युब हेरिरहेको र जहाँ गलत समाचारहरू प्रवाह भइरहेको उनले बताइरहेका थिए। उनले युट्युबको सामग्रीकै घानमा अन्य मिडियालाई समेत राखेर प्रस्तुत भएपछि केही उपस्थितहरू कटाक्षको हाँसो समेत हाँसेका थिए। युट्युबमा आफूले हेरेका विषयलाई लिएर उनीहरूले भने, त्यो कुरा भन्नुभन्दा अगाडि 10 चोटि सोच्नुपर्ने थियो, त्यो कुरा लेख्नुभन्दा अगाडि 10 चोटि सोच्नुपर्ने थियो, तर त्यो कुरा लेख गरिएन।
वास्तविकतालाई बाहिर ल्याउने हो, कति कुरालाई सतहमा ल्याउने हो र कति कुरालाई ल्याउनु उचित हुँदैन भन्ने कुरा तपाईँहरू विचार गरिदिनुहोस्। अहिले नै पनि तपाईँहरूले, मैले युट्युबहरू हरेक दिन बेलुका फलो गरेको छु। युट्युब अब सबै कुरा हो कि होइन तपाईँहरू आफै भन्नुहोस्, तर युट्युब फलो गरेको छु, अनलाइनहरू फलो गरेको छु, समाचारहरू अन्य समाचारहरू पनि। अहिले जे लेखिराखिएको छ त्यो लेखिराखिएको कुरो म विनम्रतापूर्वक भन्छु, अनुसन्धानमा त्यो कुरो देखिएको छैन र प्रमाणले त्यो कुरा पुष्टि गर्नेवाला छैन। केही चिजहरू जुन कुरो मान्छेको पर्सनल लाइफसँग अत्यन्त गम्भीर छन्।
उनीहरूले भनेका छन्, कुनै पनि खालको प्रभावहरू अनुसन्धान र अभियोजनमा पर्दैन। म तपाईँहरूलाई नेपाल सरकारको तर्फबाट महान्यायाधिवक्ताको हैसियतले ढुक्क हुनका निम्ति अनुरोध गर्छु। कुनै पनि खालको कसैको पनि भनाइ त्यहाँ सुनिने छैन। मैले जिल्ला प्रहरीलाई र जिल्ला सरकारी वकिललाई यतिसम्म भनेको छु, तपाईँलाई यदि कसैले फोन गर्छ भने कृपया त्यो फोन मलाई डाइभर्ट गरिदिनु होला र मेरो टेलिफोन नम्बर दिनुहोस्। यो विषयमा महान्यायाधिवक्ताले तपाईँसँग कुरा गर्नुहुन्छ भन्नुहोला, उहाँसँग नै कुरा गर्नुहोस् भन्नुहोला, म उहाँसँग कुरा गर्छु। गृह मन्त्रालयका सचिव महेश्वर न्यौपानेले नेपाल प्रहरीको सम्बन्धित निकायले घटनाको अनुसन्धान सुरु गरे पनि त्यसलाई सघाउन र गृह मन्त्रालय अझ स्पष्ट हुनका लागि सहसचिवको नेतृत्वमा 5 सदस्यीय समिति गठन गरी अनुसन्धानलाई अगाडि बढाइएको बताए। उक्त समितिले सिफारिस गरे अनुसार पीडित पक्षलाई सरकारले सम्बोधन गर्ने समेत सचिव न्यौपानेले बताए। उनीहरूले भने, त्यो विषयलाई सरकारले गम्भीरतापूर्वक लिँदै घटनाको तथ्य के हुन् भन्ने विषयमा कुरा अझ गहिरो रूपमा मन्त्रालय पनि स्पष्ट होस् र नेपाल सरकारको पनि स्पष्टता होस् भन्ने हिसाबले सहसचिव जितेन्द्र बस्नेतको संयोजकत्वमा 5 सदस्यीय छानबिन समिति गठन गरेर त्यहाँ पुगेको छ।
त्यसको उद्देश्य अनुसन्धानमा सहयोगी पनि हुने हो, फ्याक्ट फाइन्डिङ गर्ने उद्देश्य पनि हो र भोलि पीडित पक्षलाई सरकारले सम्बोधन गर्नुपर्ने राहत र भिक्टिमोलोजीको प्रिन्सिपल अनुसार दिनुपर्ने कुराहरूको सम्बन्धमा पनि सिफारिस गरोस् भनेर टिओआर दिएको उनले बताए।
गम्भीरतापूर्वक लिँदै घटनाको तथ्य चाहिँ के हुन् भन्ने कुरामा अझ गृह मन्त्रालय पनि स्पष्ट होस्, नेपाल सरकारको पनि चाहिँ स्पष्टता आओस् भन्ने हिसाबले 5 सदस्यीय चाहिँ हाम्रो सहसचिव जितेन्द्र बस्नेतको संयोजकत्वमा 5 सदस्यीय छानबिन समिति गठन गरेर चाहिँ त्यो टोली त्यहाँ पुगेको छ। त्यसको उद्देश्य अनुसन्धानमा सहयोगी पनि हुने हो, फ्याक्ट फाइन्डिङ गर्ने पनि हो र भोलि चाहिँ पीडित पक्षलाई सरकारले सम्बोधन गर्नुपर्ने राहत र भिक्टिमोलोजीको प्रिन्सिपल अनुसार दिनुपर्ने कुराहरूको सम्बन्धमा पनि सिफारिस गरोस् भन्ने त्यो केही टिओआरहरू दिएर चाहिँ काम गरिरहेको उहाँहरू काम गरिरहनु भएको छ।
सांसद शेरबहादुर तामाङले सरकारले स्कुलमा दिइने दिवा खाजाको भान्से दलित समुदायको व्यक्तिलाई नियुक्त गरेर सामाजिक परिवर्तनको कार्यको सुरुवात गर्नुपर्ने बताए।
दिवा खाजाको भान्से दलित समुदायबाट नियुक्ति गर्ने नै व्यवस्था गरेर।
मानवाधिकार उल्लङ्घनको योभन्दा अर्को निकृष्ट घटना। हाम्रो संवेदनशीलताहरू के छ, अनुसन्धान कति तहमा कहाँसम्म पुगेको छ।
उनले सानो काम भए पनि भविष्यमा राम्रो नतिजा निस्किने बताउँदै थपे, हामीले संविधान बनाउँदा नै दलित शब्द त्यहाँ नराख्न कोसिस गरेका थियौँ, तर केहीलाई त्यसलाई नै झजाएर नेता हुनुपर्ने भएकाले सकिएन। उनको यो भनाइमा सांसद मिनबहादुर विश्वकर्माले कटाक्ष गरेका थिए। मित्र शेरबहादुर तामाङ मिठो बोल्न खोज्नुहुन्छ, जिब्रो चिप्लिन्छ। जिब्रो चिप्लिएकै कारण पद गुम्यो, आज दोस्रोपल्ट भयो, तेस्रोपल्ट नचिप्लिनुहोला। सांसद बालकृष्ण खाँडले लकडाउनको अवस्थामा त्यति ठूलो समूह भिड्दा समेत सुरक्षा निकायले किन थाहा पाएन भन्ने ठाउँबाटै अनुसन्धान गर्नुपर्ने बताए। उनले निर्मम ढङ्गले बाँधेर लखेटेर कुटेर जघन्य हत्या हुँदा समेत 20 जनालाई मात्रै जाहेरी परेको भन्दै त्यसमा पनि अनुसन्धान हुनुपर्ने बताए।
19 जना मान्छेहरू आउँदाखेरि त्यहाँको राज्य प्रणालीलाई थाहा भएन, सरकारलाई थाहा भएन, सुरक्षा निकायलाई थाहा भएन र 19लाई निर्मम ढङ्गले बाँधेर लकटेर कुटेर चाहिँ नि जघन्य हत्या गर्दाखेरि अहिले 20 जना जाहेरी छ। 20औं जना त्यहाँ आउँदाखेरि लकडाउनमा चाहिँ नि यसरी आउनु पाइन्छ र? त्यस कारणले अहिले जुन सहज ढङ्गले चाहिँ अनुसन्धान भएको छ त्यसमा म धेरै टिका टिप्पणी गर्न चाहन्न, तर सामान्य अनुसन्धानले मात्रै पुगेन नि त।
यसैगरी सांसद दिव्यमणि राजभण्डारीले सबै पक्षका हक र हित सुरक्षित नहुँदासम्म यस्तो घटना दोहोरिँदै जाने बताए। उनले भने, जबसम्म सबै पक्षका हक र हित सुरक्षित हुँदैनन्, सबै पक्षलाई एकनासले हेरिँदैन, तबसम्म यस्ता घटना घटिराख्छन् र हामीहरू सबै पीडित भइराख्छौँ। तसर्थ यस्ता घटनाहरू नदोहोरिन दिन, यस्ता घटनाहरूमा राम्रो अनुसन्धान गरिदिनका निम्ति यो समितिले राम्रोसँग निर्देशन दियोस्।
जबसम्म सबै पक्षका हक र हित सुरक्षित हुँदैन, सबै पक्षलाई चाहिँ एक नासले हेरिँदैन, तबसम्म यस्ता घटनाहरू घटिरहेको छ र हामीहरू सबै पीडित भइरहेको छौँ।
सांसद विमला विकले लकडाउन सुरु भएता रुकुम घटना बाहेक पनि 32 घटना जघन्य किसिमका दलितहरूसँग सम्बन्धित घटिसकेको बताइन्। उनले राज्य संरचनाले सही तरिकाले कार्य सम्पादन गर्न नसक्दा घटना बढ्दै जाने तर दोषीमाथि कारवाही नहुने स्थिति आएको बताइन्। उनले भनिन्, लकडाउनकै अवधिभित्र मात्रै विभिन्न खालका तथ्याङ्कहरू आइरहेका छन् र 32वटा भन्दा बढी दलितहरूमाथि मात्रै अपराध भएका छन्। यो अपराध पनि सामान्य कुलो पानी धारामा छोइन्छ परजा भनेका होइनन्। जघन्य बलात्कारका अपराधहरू भएका छन्, सामूहिक बलात्कार भएका छन्, सामूहिक हत्या भएका छन्।
लकडाउनकै अवधिभित्र मात्र हेर्ने हो भने पनि विभिन्न खालका तथ्याङ्कहरू आइरहेका छन् र 32वटा भन्दा बढी दलितहरूमाथि मात्रै अपराधहरू भएका छन् र यो अपराध पनि सामान्य कुलो पानी धारामा छुइन्छ परजा भनेका होइनन्, जघन्य बलात्कारका अपराधहरू भएका छन्, एकल होइन सामूहिक बलात्कारहरू भएका छन्, सामूहिक हत्याहरू भएका छन् अनि क्रिया गर्ने मान्छेहरूले क्रिया गर्ने घर पाएका छैनन्। योभन्दा चर्को जघन्य अपराध के हुन्छ?
सांसद रामकुमारी चौधरीले अनुसन्धानलाई छिटो सम्पन्न गर्न माग गरिन्। उनले घटनामा जोसुकै संलग्न भए पनि सत्य तथ्य पत्ता लगाई कारवाही गर्न माग गरिन्। उनले भनिन्, अनुसन्धानलाई छिटोभन्दा छिटो ल्याउनका लागि तदारुकताका साथ लाग्नुहुन्छ भन्ने अपेक्षा गरेको छु। त्यो घटनामा जोसुकै होस्, जोसुकै व्यक्ति हुन सक्छ, जोसुकै संलग्न हुन सक्छ, दोषीलाई कडाभन्दा कडा कारवाही हुनुपर्छ। यस्तै सांसद लक्ष्मी परियारले रुकुम घटनालाई उमेरका हिसाबले र कुनै बच्चा भएको हिसाबले भन्दा पनि दलित भएकै कारणले मारिएको बताइन्।
उनले घटनाको निष्पक्ष छानबिनका लागि न्यायिक समिति गठन गर्न, दोषीलाई कारबाही गर्न, उचित क्षतिपूर्तिको व्यवस्था गर्न माग गरिन्। यस्तै घटनामा मृत्युवरण गरेका 6 जनालाई सामाजिक रूपान्तरणका लागि शहीद घोषणा गर्न पनि माग गरिन्। प्रहरी महानिरीक्षक ठाकुर प्रसाद ज्ञावलीले घटनाको गम्भीरतालाई हेरेर सङ्घीय प्रहरी इकाइ कर्णालीको प्रहरी वरिष्ठ उपरीक्षकको नेतृत्वमा नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबी र सरकारले गठन गरेको सहसचिवको नेतृत्वमा रहेको समितिबाट अनुसन्धान भइरहेको बताए। उनले 18 जनालाई पक्राउ गरी अनुसन्धान सुरु गरिसकिएको समेत जानकारी दिए। उनले भने, अहिले 20 जनाको विरुद्धमा किटानी जाहेरी आएको अवस्था र 18 जना पक्राउ परेको र 2 जना अहिलेसम्म पक्राउ पर्न नसकेको अवस्था छ। हामी चाँडै अरूलाई पनि पक्राउ गर्छौँ।
हामीले यो घटनाको गाम्भीर्यतालाई हेरेर नेपाल प्रहरीले सङ्घीय प्रहरी इकाइ कार्यालय कर्णाली हाल नेपालगञ्जबाट चाहिँ प्रहरी वरिष्ठ उपरीक्षकको नेतृत्वमा पनि एउटा टोली पठाएका छौँ र त्यसै गरी अनुसन्धान प्रक्रियालाई सहयोग गर्ने उद्देश्यबाट नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान उसबाट सिआइबीबाट पनि एउटा टेक्निकल टिम चाहिँ त्यहाँ पठाएको अवस्था चाहिँ छ र उहाँहरूले चाहिँ संयुक्त रूपमा काम गर्नुभएको छ। र त्यसै गरी नेपाल सरकारले यसको गाम्भीर्यतालाई मध्यनजर गरेर एउटा छानबिन समिति सहसचिवको नेतृत्वमा छानबिन समिति गठन गरेको र उहाँहरू पनि चाहिँ त्यही क्षेत्रमै गएर चाहिँ खटिएर यसको अनुसन्धानको कामलाई समेत र घटना कसरी घट्यो, के घट्यो भन्ने कुराहरूको छानबिन अथवा जानकारी लिने कामहरू भइरहेको अवस्थाहरू चाहिँ छ। यसको अलावा प्रदेश प्रहरी प्रमुख पनि चाहिँ त्यो घटनास्थल र त्यहाँ पीडितहरूसँग गएर समक्ष पीडितहरूका कुराहरू पनि सुन्ने र अनुसन्धान प्रक्रियालाई चाहिँ अगाडि बढाउन आवश्यक निर्देशन समेत दिएर पुनः चाहिँ मुकाम उता सुर्खेतमा फर्किएको अवस्थाहरू चाहिँ मैले यहाँ यस समितिमा निवेदन गर्न चाहन्छु।
बैठकमा गृहमन्त्री रामबहादुर थापाले रुकुम घटनालाई अमेरिकाको घटनासँग जोडेका छन्। संसारको सबैभन्दा बढी लोकतान्त्रिक र समृद्ध मुलुकमा समेत जातीय विभेदका घटनाहरू भइरहेको बताउँदै नेपालमा पनि कानुनी र राजनीतिक रूपमा विभेद अन्त्य भए पनि व्यावहारिक रूपमा विभेद रहेको स्वीकार गरे। उनले भने, यसलाई सामाजिक प्रक्रियाको स्वाभाविक प्रक्रियाको रूपमा मानौँ। संसारको सबैभन्दा शक्तिशाली, सबैभन्दा समृद्ध र सबैभन्दा बढी सभ्य लोकतान्त्रिक भन्ने देश अमेरिकामा पनि यही समयमा यस्तै घटना घटेको छ। हस्त दर्शकवृन्द, यस्तै सामग्रीका साथ फेरि पनि उपस्थित हुनेछौँ। आजलाई बिदा दिनुहोस्। नमस्कार।